नमस्कार, नेपालकै पहिलो अनलाइन टेलिभिजन टिभी अन्नपूर्णको फास्ट अपडेटमा यहाँलाई स्वागत छ। अब लागौँ देश विदेशका पछिल्ला घटनाक्रमका सार संक्षेपतर्फ।
नेपाल चिकित्सक संघले आज देशभरका अस्पतालहरूमा आकस्मिक बाहेकका सबै सेवा ठप्प पारेको छ। डाक्टरहरूले आजै नेपाल मेडिकल काउन्सिलमा लाइसेन्स फिर्ता गर्ने कार्यक्रम पनि राखेका छन्। मुलुकी अपराध संहिता संशोधनको माग गर्दै चिकित्सकहरू आन्दोलनमा उत्रिएका हुन्। मुलुकी अपराध संहिता संशोधनको माग गर्दै आइतबार बिहान 10 बजे माइतीघर मण्डलामा प्रदर्शन गर्ने र 12 बजेपछि काउन्सिललाई आफ्नो लाइसेन्स फिर्ता गर्ने कार्यक्रम रहेको छ। भदौ 1 गतेदेखि कार्यान्वयनमा आएको मुलुकी अपराध संहिता उपचारका क्रममा डाक्टरको लापरवाहीले बिरामीको मृत्यु भएमा वा अङ्गभङ्ग भएमा 5 वर्षसम्म कैद र 50,000 रुपियाँसम्म जरिवानाको व्यवस्थाको संशोधनको माग चिकित्सकहरूले राख्दै आएका छन्। आज श्रीकृष्ण जन्माष्टमी पर्व देशभर भगवान कृष्णको पूजा गरी मनाइँदैछ। भाद्र कृष्ण अष्टमीका दिन मनाइने कृष्ण जन्माष्टमीको अवसरमा देशभरका कृष्ण मन्दिरमा श्रद्धालुहरूको घुइँचो लागेको छ। पाटन कृष्ण मन्दिरमा दर्शन तथा प्रसाद ग्रहण गर्नका लागि राष्ट्रपति विद्यादेवी भण्डारी पनि ललितपुर जाने कार्यक्रम छ। पाटनको प्रसिद्ध कृष्ण मन्दिर गोठाटारको नवनाथ धाम बुढा नीलकण्ठ स्थित श्रीकृष्ण भगवान मृत सङ्घको कृष्ण मन्दिरमा मेला लागेको छ। श्रद्धालुहरूले आज व्रत बसेर भगवान श्रीकृष्णको पूजा आराधना गरी जन्माष्टमी पर्व श्रद्धा एवं भक्तिपूर्वक मनाउँछन्। श्रीकृष्णको झाँकी सहित शोभायात्रा निकाल्ने पनि प्रचलन रहेको छ। प्रदेशसभा 3 को बैठक आज दिउँसो 1 बजे बस्ने भएको छ। बैठकमा प्रदेशसभा सचिवालय सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक र प्रदेश दुग्ध विकास बोर्ड स्थापना र व्यवस्थापन सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकमाथिको दफावार छलफलपछिको प्रतिवेदन पेश हुनेछ। प्रदेश स्वास्थ्य सेवा सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक र प्रदेश विपद व्यवस्थापन सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकलाई दफावार छलफलका लागि समितिमा पठाउने कार्यसूची पनि रहेको छ। आजको बैठकले नियमावली संशोधन मस्यौदा समितिको म्याद पनि थप्ने कार्यक्रम छ। 15 दिनको म्याद तोकेर असार 21 गते प्रदेश नियमावली संशोधन गर्न गठित समितिले अझै काम टुङ्ग्याउन सकेको छैन। अफ्रिकामा जारी सशस्त्र द्वन्द्वबाट सिर्जित चोटपटक, रोग र भोकका कारण सन् 1995देखि 2015सम्ममा 20 वर्षको अवधिमा 5 वर्ष मुनिका करिब 50 लाख बालबालिकाको मृत्यु भएको एक अध्ययनले देखाएको छ। अध्ययनमा यीमध्ये 12 महिना वा सोभन्दा कम उमेरका शिशु मात्रै 30 लाख रहेको उल्लेख गरिएको छ। विश्व प्रसिद्ध the ल्यान्सेट मेडिकल जर्नलमा प्रकाशित अनुसन्धानमा मृत्यु भएका बालबालिकाको एक एक गणना नगरिएको तर अफ्रिकामा भएका 15,441वटा द्वन्द्वको विश्लेषण गरिएको उल्लेख गरिएको छ। यो द्वन्द्वमा झन्डै 10 लाख मानिसको मृत्यु भएको थियो। ल्यान्सेटमा यिनै मृत्यु भएका व्यक्ति बालबालिकाको जन्म र मृत्यु दर्तालाई अनुसन्धानमा समेटिएको छ।
अहिलेका लागि टिभी अन्नपूर्ण फास्ट अपडेट यति नै। निरन्तर अपडेटका लागि tvannapurna.com सँगै मोबाइल एप्लिकेसन, एन्ड्रोइड, आइओएसका साथै फेसबुक, ट्विटर र युट्युबसँगै तपाईँको स्मार्ट टेलिभिजन सेटमा विन्डोज मार्फत देश विदेशमा हेर्न सक्नुहुनेछ। नमस्कार।